गर्ने संरचना पनि हाम्रो तय भइसकेका छन्। स्वास्थ्यकै कुरा गर्दा हाम्रो स्वास्थ्य निर्देशनालय स्थापना भइसकेको छ। स्वास्थ्य निर्देशनालयका मातहतमा 6वटा कार्यालयहरू पनि स्थापना भइसकेका छन्। ती 6वटा कार्यालयको माध्यमबाट बाँकी रहेका 8वटा जिल्लामा पनि हामीले सेवा प्रवाह गरिरहेका छौँ र हिजो जनस्वास्थ्य कार्यालयबाट प्रवाह हुँदै आएका सेवालाई सुचारू गर्ने गरी हामीले आफ्नो संयन्त्र पनि स्थापित गरेर काम पनि अगाडि बढाइरहेका छौँ। अब यस क्रममा फेरि पनि दरबन्दी मिलानको समस्या छ। अहिले भएकाहरू जनशक्तिकै पनि उचित विन्यास गर्ने समस्या छ। अहिले पनि केही स्वास्थ्यकर्मीहरू, स्वास्थ्य क्षेत्रका केही साथीहरू अहिले पनि फाजिलमा हुनुहुन्छ। उहाँहरूको जिम्मेवारी कता के कसो भन्ने केही अस्पष्टता अहिले पनि छ। तर यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यो गर्दै गर्नुहोस्। अब चाँडै, एकदम चाँडोभन्दा चाँडो यो समस्याको समाधान हुनेछ। यसका लागि सङ्घीय सरकारले पनि विधेयक मार्फत कर्मचारी समायोजन कार्यविधि निर्धारण गर्दैछ भने प्रदेश सरकारको तर्फबाट पनि यसलाई तत्परताका साथ समाधान गर्ने कोसिस भइरहेको